कल्याण सारू मगर उपस्थित हुनुपर्नेमा उहाँ अनुपस्थित हुनुभएकोले अब उहाँ हुनुहुन्न। त्यसै क्रममा अर्को हाम्रा कार्य समितिका सदस्य कुलबहादुर थापा मगरज्यूलाई आसन ग्रहण गरिदिनु र म हार्दिक अनुरोध गर्दछु। कुलबहादुर थापा मगर म हार्दिक अनुरोध गर्दछु। मगरलाई चाहिँ नि यस उसमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। छविलाल राणा मगरज्यू, तामाङज्यू, रमेश तामाङ, हाम्रा सूर्यगढी गाउँपालिकाका सरिता पुलामी मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सरिता पुलामी मगरज्यू, धन्यवाद। अनुरोध गर्दछु। सरिता पुलामी मगरज्यू आसन बहादुर सारू मगरज्यू, मदन पुलामी मगरज्यू, जुन हाम्रा जाने निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने हाम्रो लीला सारू मगर, धन्यवाद। लीला सारू मगर,
एकछिन उता गएको छ भने।
थापा मगर, सत्यदेवी पुलामी मगरज्यूलाई नै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सत्यदेवी पुलामी मगर। हाम्रो सुर्यगढी मगर समाज समिति नुवाकोटको लागि अत्यन्तै हर्ष र खुसीको दिन। समाजको 2082 सालको चाहिँ वार्षिक प्रतिवेदन प्रस्तुत गरिने बेहोरा म यहाँहरूलाई जानकारी गराउँदछु। क्रमशः आज मुख्यतया समाजको 2082 सालको छैटौँ वार्षिक साधारण सभामा प्रस्तुत निर्णय नम्बर 1, सुर्यगढी मगर समाज समितिको 2081को पाँचौँ वार्षिक साधारण सभा मिति 2082 साल जेठ 3 गते शनिबारका दिन सभ्य र भव्य रूपमा मनाउने निर्णय गरौँ। यो कुरा अब मैले छोटो आउटमा गएर चाहिँ म जानकारी गराउनु पर्ने हुन्छ, किनभनेदेखि पोहोर कारणवश, विविध कारणवश हाम्रो जुन वैशाखमा हुनुपर्ने नियमित चाहिँ वार्षिक कार्यक्रम सुख प्लस दुःख दुवै कार्यहरू त्यसै साल पर्न, त्यसै महिना पर्न गएकोले हामीले चाहिँ पोहोरको जुन पाँचौँ वार्षिक साधारण सभा जेठको 3 गते गर्ने चाहिँ निर्णय गर्यौँ। अब यो किन भन्दा यो फेरि वैशाखदेखि त्यो जुन जे जति कार्यहरू गरेको छ त्यो कार्यहरूको चाहिँ यो हामीले यो समावेश गरेको अब त्यो अनुसारको यो हुनुपर्ने भएको हुनाले गर्दा मैले यो कुराहरूलाई फेरि दोहोरो चाहिँ हुन गएको हो। तर वैशाखदेखि नै यो चैत मसान्तसम्मको जुन सम्पूर्ण कुराहरू चाहिँ यो प्रस्ट्याउनु पर्ने भएकोले गर्दाखेरि यो चाहिँ मैले यो
12 बजीतिर जाने हो, के छ?
रकमतर्फको चाहिँ हजुरहरूलाई हिसाब किताब देखाएँ। अब फुटकर 73 साल फागुन महिनादेखि मिति 2081 असार मसान्तसम्म कार्यालय सञ्चालन गर्न गराउन आन्तरिक वा बाह्य आर्थिक स्रोत नभएकै कारण विकल्पको रूपमा आबद्ध सदस्यहरूबाट मास कार्यालयको
ठन्डी ठन्डी कोला।
उक्त साबिक दिँदै आएको फुटकर रकम रु 50बाट वृद्धि गरी मिति 2081 साल साउन 1 गतेबाट लागू हुने गरी प्रत्येक सदस्यहरूबाट प्रति महिना रु 100का दरले रकम सङ्कलन गरी कार्य सञ्चालन सङ्कलन भएको बेहोरा योभन्दा अघिल्लो प्रतिवेदनमा मैले प्रस्तुत गरिसकेको छु। र 76 साल फागुनदेखि 81 साल चैतसम्म 1,77,000 फुटकर रकम सङ्कलन भएको छ। त्यसै गरी 2082देखि 2082 साल चैतसम्म कुल फुटकर रकम रु 2,64,600 रुपियाँ चाहिँ हामीसँग सङ्कलन भएको छ फुटकरतर्फ। अब सहयोगतर्फ रुद्रबहादुर पुलामी मगरज्यूबाट 5,000, कल्याण सारू मगरज्यूबाट 15,000 र सन्तकुमार पुलामी मगरज्यूबाट 5,000 गरी सहयोगतर्फ हाम्रो 25,000 रुपियाँ सङ्कलन भएको छ।
नगरपालिका 23, हाल यहाँ गणेश चोक गुनापा 7 म यहाँ बसोबास गरिआएको छु। सर्वप्रथम यहाँ सुर्यगढी मगर समाज समितिको तर्फबाट जुन एउटा छैटौँ वार्षिक साधारण सभामा यो छविलाल राणा मगरलाई निम्तो यहाँहरूले समक्ष मसँग पठाउनु भयो। यहाँ त्यसको सन्दर्भमा यो सुर्यगढी मगर समाजलाई म भित्रैदेखि हृदयदेखि मुरी मुरी धन्यवाद तथा नयाँ म अभिवादन गर्न यहाँ चाहन्छु। अथवा मेरो कुनै बोल्दाखेरि कुनै अप्रिय शब्दहरू भनौँ न, म चाहँदा नचाहँदै पनि कुनै एउटा शब्दहरू फुत्किन सक्छ, त्यसमा म क्षमा चाहन्छु। यहाँहरूले क्षमा दिनुहुन्छ भन्ने आशा पनि मैले व्यक्त गर्न चाहन्छु। अब यसै सिलसिलामा जुन छैटौँ वार्षिक साधारण सभा जुन सम्पन्न हुन गइरहेको छ, यो साधारण सभाले, वार्षिक साधारण सभाले जुन कोष सम्बन्धी, समाजको सम्बन्धी जुन कुल आय व्यय खर्च जुन अहिले हाम्रो कार्यक्रम सञ्चालक तथा कोषका सचिवज्यूले यहाँहरू समाज स्पष्ट रूपमा।
पर्छ क्या यो वर्षभरिको हामी दुःखम सुखम गरेर आफ्ना जीविका फेरि सबैजना झ्याप्प जम्मा हुँदाखेरि त खुसी पनि हुन्छ क्या हामीलाई है। त्यसै कारणले हामी वार्षिक कार्यक्रममा उपस्थित भइदिन नै पर्छ। र यो खासै वार्षिक कार्यक्रममा वार्षिक हिसाब किताबको चाहिँ
अनुरोध छ रमेश तमाङज्यू।
लेख्ने भन्नु पऱ्यो आउँदैन। लेख्ने पाउने लेख्ने आउनु। कार्यालयका प्रमुख अतिथिज्यू, मञ्चमा आशिष अतिथिज्यूहरू, आजको यस साधारण सभामा आउनुहुने।
सेवा गर्ने कामलाई सम्पूर्ण गाउँ, जिल्ला, प्रदेश र देश र विदेशमा रहनुहुने मानिसको मन मनमा बस्न सफल भएर नै आज हामी छैटौँ वार्षिक उत्सव मनाउन सफल भएका छौँ। अन्तमा जुन उद्देश्यले मगर समाज सफलताको कामनासहित मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
सम्पूर्णलाई नमस्ते, नमस्कार। झोरले अब के झोरले भन्नु आउँछ, बोल्न आउँदैन है, झोरले चाहिँ अब यस्तो। हेलो।
जोरले आएको छैन हो, क्लोज हुनु पर्यो, आएको छ अहिले।
अहिले त आयो।
यस सुर्यगढी मगर समाज समितिबाट चाहिँ मलाई आज आमन्त्रण गरिदिनु भएकोमा आयोजक टिमप्रति सबैजनालाई धन्यवाद दिन चाहन्छु। मलाई पनि बोल्न त त्यति आउँदैन है, तैपनि यसरी आमन्त्रण गरिदिनु भयो, बोलाइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद। साथसाथमा यो एउटा समूह हो, कुनै पनि काम गर्नको लागि हामीलाई समूह चाहिन्छ। त्यो समूह बनाउनको लागि हाम्रो अग्रज मामाहरू अगाडि बढेर जसरी यो समाज निर्माण गरिदिनु भयो, त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र।
अध्यक्ष पदमबहादुर थापा मगरज्यू, कोषाध्यक्ष अरुण राणा मगरज्यू र कार्य समितिका सदस्य फुलबहादुर थापा मगरज्यू, त्यसै गरी कार्य समितिका सदस्य लक्ष्मी आले मगरज्यू र हाम्रा एउटा कार्य समितिका सदस्य कल्याण सारू मगरज्यू उपस्थित हुनु नभएकोमा हाम्रो सुर्यगढी मगर समाजले एउटा खल्लो अनुभव गरेको छ।
किनभने एउटा अभिभारा बोकेको, जिम्मेवार बोकेको व्यक्ति हो र उहाँको अब कुनै कारणवश उहाँको आफ्नो समस्याको व्यस्तता होला, अब त्यो चाहिँ समस्यालाई अब उहाँले नकार्न सक्नु भएन र अलिकता यसप्रति प्राथमिकता दिनु भइदिएको भएदेखि अझै सुखमा सुगन्ध हुने थियो। उहाँको अनुपस्थित हुनुभयो र त्यसै क्रममा समितिको गोलाकार एउटा घेराभित्र खुर्केठ्याक अङ्कित एउटा सुर्यगढी मगर समाज नभइकन मगर समाजको जो एउटा अङ्कित जुन झन्डाभित्र गोलबन्दभित्र जुन हामी एउटा रहेर एक वा दुईजनाको जुन सङ्ख्याहरू मिलेर जुन एउटा समाज गठन गर्ने एउटा चाहिँ हामीले एउटा परिकल्पना बोक्यौँ र त्यसको साथसाथै हाम्रो सुरुवातमा 76 साल माघ 20 गते जुन एउटा हाम्रो यो समाज गठन गर्ने बखतमा हामी जम्मा 19-20 जना बाल कलाकारहरूबाट चाहिँ एउटा नृत्य, एउटा गानामा एउटा ढले ढले भन्ने बोध गीतको बोलमा चाहिँ लक्षणा पुलामी मगरज्यूले नृत्य गर्दै आउनुहुन्छ। उहाँको लागि welcome, स्वागत देखाउनु भएको छ। उहाँहरूलाई चाहिँ एउटा अब नर्मल्ली हामीले अब ठुलो सहयोग गर्न नसके तापनि एउटा उहाँहरूको एउटा हौसला बढोस्, सधैँ फेरि अर्को साल आउँदाखेरि प्रगति गरेर आओस् भन्ने एउटा उहाँको आत्मबललाई चाहिँ अलिकता बढाउने क्रममा उहाँहरूलाई हामीले चाहिँ हाम्रो समाजको तर्फबाट रु 1-1 हजारको दरले चाहिँ सहयोग प्रदान गर्ने चाहिँ हामीले निर्णय गरेका छौँ। त्यसै क्रममा चाहिँ हाम्रा यो सहारा आले मगरज्यूलाई चाहिँ मामाले गरिदिनु। अब त्यो खानसुन भएन है, यो हामीले यो खै यो अर्को एउटा रुबी सारू मगर पनि उपस्थित भयो, रुबी सारू मगर। ल, त्यसै क्रममा यहाँ चाहिँ हाम्रो यो बाल कलाकारहरूमा चाहिँ उत्कृष्ट आफ्नो नृत्य प्रस्तुत गर्नु भएकोमा चाहिँ हाम्रो सहारा आले मगरज्यूलाई चाहिँ रु 1000 चाहिँ के अरे पुरस्कार चाहिँ हाम्रो समाजका अध्यक्ष सुखबहादुर आले मगरज्यूबाट चाहिँ प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रु 1000 रुपियाँ। Thank you, thank you. Pratibha Lachhana Pulami मगरज्यूले पनि एउटा अत्यन्तै उत्कृष्ट नृत्य गरेर जानुभएको छ। त्यसै कारणले उहाँलाई चाहिँ प्रोत्साहन स्वरूप उहाँलाई अर्को साल आउँदा पोहोर साल पनि उहाँले नृत्य गर्नुभयो, अत्यन्तै राम्रो, यसपालि पनि गर्नुभयो र अर्को साल अझै उहाँले उत्कृष्ट आफ्नो चाहिँ उच्च मनोभावका साथ उहाँले चाहिँ नृत्य गर्नुहुनेछ। त्यसै स्वरूप उहाँलाई पनि रु 1000 चाहिँ प्रोत्साहन स्वरूप रु 1000 प्रदान गरिदिनु हुन म समाजका अध्यक्ष सुखबहादुर आले मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रु 1000 लाछा मगर, रु 1000 सुनिता मस्काङ्गी मगर। खै रुबी कोही छ? रुबी सानो मगर छ? बाल प्रतिभा चाहिँ हाम्रो चाहिँ के अरे रुबी सानो मगरलाई पनि प्रोत्साहन स्वरूप चाहिँ के नगद रूप एउटा मनोभावना। ल, thank you.
र त्यसै गरी हाम्रो एउटा सदस्यहरूले चाहिँ आफ्नो प्रतिभाहरू प्रस्तुत गर्नुहुनेछ। सबैले रमाउने गाउने एकछिन चाहिँ जानुभएको छ। त्यसै सन्दर्भमा उहाँलाई चाहिँ एउटा प्रोत्साहन स्वरूप रु 1000 चाहिँ नि प्रदान गरिदिनु हुन म समाजको अध्यक्ष सुखबहादुर आले मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मनिषा साले मगर, मनिषा साले मगर, धन्यवाद। ल धन्यवाद। ल thank you. र बाल कलाकार के अरे हाम्रो चाहिँ वाद्यवादकहरूलाई आफ्नो कार्यक्रम सञ्चालन गर्नुहुन म अनुरोध गर्दछु।